अवैध अन्डा रोकिएपछि नेपाली किसानले अन्डाको लागत मूल्य पाएका छन्। निर्वाचनका कारण भारतीय सीमा क्षेत्रमा कडाई गरिएसँगै अवैध रूपमा छिर्ने गरेको अन्डा रोकिएको छ। यससँगै नेपालमा अन्डाको मूल्य आइतबारबाट लागू हुने गरी भारी वृद्धि भएको छ। किसानको फार्म मूल्यलाई आधार बनाएर समर्थन मूल्य जारी गर्दै आएको नेपाल लेयर्स कुखुरा पालक संघले जारी गरेको मूल्य सूचीमा भारी वृद्धि भएको हो। यसअनुसार अति ठूलो XL अन्डा प्रति क्रेट 520 रुपियाँ, ठूलो अन्डा 505 रुपियाँ र मिडियम साइजका अन्डा 490 रुपियाँ कायम गरिएको छ। संघका अध्यक्ष विनोद पोखरेलका अनुसार यसअघिको मूल्यभन्दा प्रति क्रेट 55 रुपियाँले बढेको हो। उनका अनुसार भारतीय अन्डा सीमाबाट अवैध रूपमा छिर्न रोकिएपछि नेपाली अन्डाले लागत मूल्य पाएको हो। भारतमा भएको निर्वाचनको कारण सिमानामा कडाई र त्यहाँको अन्डाको खपतसँगै मूल्य बढेपछि अवैध रूपमा अन्डा नेपाल भित्रन नपाएको उनले बताए। संघका सल्लाहकार त्रिलोचन कण्डेलका अनुसार भारतमा प्रतिगोटा अन्डा भारतीय रुपैयाँ 7.80 मा बिकेको छ। भारतमा नै राम्रो मूल्य पाएपछि अवैध रूपमा नेपाल अन्डा भित्र्याउने प्रयास समेत गरिएको छैन। कण्डेलले भने नेपालमा भारतीय अवैध अन्डा नभित्रिँदा किसानले लागत मूल्य पाउने देखियो। अन्डाको लागत मूल्य नेपालमा प्रतिगोटा 16.57 रुपैयाँ पर्न आउँछ। अहिलेको दर रेटमा अन्डा बिक्री गर्दा नेपालका किसानले लागत मूल्य पाएको उनले बताए। नेपालमा अन्डाको बजारीकरणमा जुटिरहेको संघका अध्यक्ष पोखरेलले जाडो महिनामा अन्डाको खपत बढ्ने गरेको बताए। उनका अनुसार जाडोमा चिसोबाट जोगिनका लागि अन्डा खानुपर्छ भन्ने जनचेतना जगाउन सकेका कारण माग बढेको हो। 3 महिना अघि ठूलो अन्डा प्रति क्रेट 530 रुपैयाँ पुगेकोमा क्रमशः 400 रुपैयाँमा झरेको थियो। पुनः क्रमशः बढ्दै गएर किसानले लागत मूल्य पाउने अवस्थामा पुगेको हो। यससँगै किसान लाभान्वित हुने भएका छन्। अहिले नेपालमा दैनिक 40 लाख गोटा हाराहारी अन्डा उत्पादन हुने गरेको अनुमान छ।